हामीसँग रिस उठे पनि यो अन्नालाई किन रिस पोख्नु पर्थ्यो त्यसले? त्यसको पसलबाट सामान किनेन भनेर यति ठुलो रिस? मलाई त त्यो छुच्ची सासूलाई यस्तो भुताल्न मन लागिरहेको थियो नि, तर के गर्नु।
म आएँ सुबिना, मलाई त तँ नभएर त्यहाँ बस्नै मन लागेन।
हो दिदी, तँ नहुँदा पनि मलाई घरमा एकछिन बस्नु मन लागेन। मलाई त तँ नहुँदाखेरि सौतिनी आमाले एकदमै दुःख दिन्छन् भन्ने डर लागिरहेको थियो।
बस न भने, बस न, बस बस
नै।
खाऊ न, खाऊ न, केही हुँदैन, खाऊ न, यति खाऊ न।
अनि यत्रो पैसा तिमीसँग कहाँबाट आयो?
मेरो पैसा हो यो।
कसले दियो भन न यो पैसा?
मेरो माइतीले दिएको।
माइतीले दिएको भन्छौ? माइतीले दिएको भनौँ भने आमासँग तिम्रो बोलचाल छैन।
आज कतिको व्यापार भएछ?
2500को व्यापार भएछ।
ए, 2500को व्यापार भयो भने त 500 जति त नाफा हुन्छ होला नि।
500 त नाफा भएन होला, तर ठिकै छ, सुरुवात राम्रै भएको छ, पछि पछि बिस्तारै व्यापार बढ्दै जाला नि।
तिमीलाई तिम्रो सौतिनी आमाले यहाँ ल्याएको कुरा मलाई थाहा थियो, त्यही भएर तिमीलाई खोज्नको लागि भनेर तिम्रो पिछा गर्दै आएको। त्यो दिन त तिमीलाई भेट्न पाइनँ, तर आज तिमीलाई भेटेँ। म चिया खाएपछि यहाँबाट बाहिर निस्किन्छु, तिमी पनि बाहिर आऊ है।
हुन्छ।
तिमीसँग भेटेर गफ गर्नुपर्नेछ। तिमीलाई तिम्रो सौतिनी आमाले यहाँ जबरजस्ती राखेकी हुन्?
हो।
खोइ त भान्जी।
भान्जीलाई त ममताले आफ्नो साथीको ब्युटी पार्लरमा लगेर काम लगाइदिएकी छ रे।
के भन्नुभयो अरे भिनाजु? फेरि भन्नु त। हिजो त तपाईँले पढ्न गएकी छिन् भन्दै हुनुहुन्थ्यो त, तपाईँ किन झुट बोल्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन मलाई झुट बोलेको मन पर्दैन भनेको कुरा? अब उहाँ त झुट बोल्नुहुन्थ्यो हुन्थ्यो, तपाईँ पनि झुट बोल्न लाग्नु भएन? भन्नुहोस्, खोइ मेरो भान्जी?
मैले तिमीलाई मेरो घरमा लगेर निकै सुक्खरले राख्थेँ। मेरो आमाले तिमीलाई छोरीको माया दिन्छु भन्नुहुन्थ्यो। मैले तिमीलाई घरमा लगेर सुक्खले राख्थेँ। घरमा बुबा आमासँग पनि कुरा भइसकेको थियो। घरमा पनि टुहुरी रहेछ, आमाको माया म दिन्छु भनेर मेरो आमाले भन्नुभएको थियो। मेरो बुवाले पनि तिमीलाई मेरो छोरी जस्तै बनाएर राख्ने हो भनेर भन्नुहुन्थ्यो। तर त्यो कुरा तिम्रो र मेरो भाग्यमै रहेनछ।
नाइ, म ब्युटी पार्लरमा गर्दिनँ, अरू नै केही काम खोज्दिनँ, म काम सिक्छु, पैसा कमाउँछु भनी अनि मैले त्यसलाई होटलमा लगेर काम लगाइदिएको।
के भनिस्? के भनिस्? बाबु, बाबु,
म तिमीलाई सबै कुरा पहिला नै भन्दिनँ मीनाक्षी। अहिले नै मैले तिमीलाई भने भने हाम्रो प्लान कहिले पनि सफल हुँदैन। र दोस्रो कुरा, तिमीले निधि खोजी गर्दा र मैले तिमीलाई भन्दाखेरि हाम्रो कुरा अरूले सुन्न सक्छ। त्यही भएर पहिला तिमी र म गएर ठुलो खाल्टो खनौँ।
खोइ भनेको मेरो भान्जी? मेरो भान्जीले कहाँबाट हुन्छ, के गरी हुन्छ मलाई थाहा भएन। मलाई भर्खरको भर्खर मेरो भान्जी चाहियो, होइन भने तिमीहरू मात्रै, म बाँकी कसैलाई छोड्दिनँ।
मैले छोरीलाई यहीँ ल्याएर राखिदिएको हो, अब अहिले खोज्न आउँदा छोरी छैन त यसमा मेरो के दोष?
अझ दोष छैन भन्छ। तेरो दोष नभए अरू कसको दोष हुन्छ त? तँलाई तेरो
यसरी झगडा गरेर कुटपिट गरेर समस्याको समाधान हुँदैन बाबु। बरु के गर्ने सल्लाह गरौँ।
ए, सल्लाह गर्ने? के सल्लाह गर्ने? अब सल्लाह केही पनि गर्ने होइन। अब म यसलाई पुलिस काममा लगेर जिम्मा लगाउँछु। तैँले नै मेरो भान्जीलाई गायब बनाइदियो, तँलाई म त्यसै छोड्दिनँ, तँलाई त म पुलिसका जिम्मा लगाउँछु।
ओहो, यस्तो अवस्थामा रुबिनालाई एक्लै जान दिनु हुँदैन। मैले जसरी भए पनि रोक्नुपर्छ। रुबिना, वास्तवमा खराब भनेको तिम्रो सौतेनी आमा रहेछिन्। तिम्रो सौतेनी आमाले तिमीलाई यस्तो अवस्था बनाइदिन्। होटेलमा पनि तिमीलाई निकै गाह्रो रहेछ। त्यहाँबाट मैले तिमीलाई यहाँ बल्ल बल्ल ल्याएँ। अब तिमी के गर्छौ त?
धन्न तपाईँ त्यहाँ आउनुभयो र मलाई निकाल्नुभयो। यदि तपाईँ त्यहाँ नआउनु भएको भए मेरो जिन्दगी त बर्बाद नै हुने थियो। मलाई तपाईँले त्यहाँबाट निकालेर ठुलो गुण लगाउनु भयो। खोइ म त के गरौँ के गरौँ केही सोच्नै सकिरहेकी छैन। अब घर जाउँ भने पनि सौतिनी आमाको व्यवहार त्यस्तै हो, फेरि किन होटलबाट काम छोडेर आएकी भनेर कुट्ने पिट्ने गर्नुहुन्छ। वास्तवमा मेरो पीडा बुझिदिने, मेरो कुरा सुनिदिने कोही पनि छैन।
सुन रुबिना, तिमी यसरी नरौ। तिमी यसरी रुँदा मलाई नरमाइलो लाग्छ। हेर रुबिना, तिमीले यसरी मेरो कुरा सुनिदिने, मेरो कुरा बुझिदिने कोही छैन भनेर सोच्नु पर्दैन। तिम्रो साथमा म छु। हुन त मैले नि के नै गर्न सक्छु र? तिमीभन्दा एक दुई वर्षले जेठो मात्र त हुँ। मेरो पनि धेरै उमेर पुगेको छैन र धेरै बुद्धिजीवी भएको पनि छैन। मैले कमाएर आफ्नो खुट्टामा उभिन सकेको पनि छैन। तिमीलाई केही गर्न नसके पनि तिम्रा सारा दुःखको कुरा सुनेर तिमीसँगै रुन र दुःख साट्न त सक्छु नि। त्यसैले तिमीले सबै कुरा नढाँटिकन स्पष्ट भन। हो, हिजोको दिनमा बाध्यता र परिस्थितिले हाम्रो जसरी भेट भए पनि अब हामी एकअर्कालाई राम्रो साथीको रूपले हेर्नुपर्छ। त्यसैले एउटा राम्रो साथी सम्झेर सबै कुरा भन्ने गर। भन, अब तिमीले के गर्छौ?
खै के गरौँ के गरौँ, मैले त केही सोच्नै सकिरहेकी छैन।
हेर, तिमीलाई अप्ठ्यारो लाग्दैन भने तिमी मेरो घर हिँड। तिमी मेरो घरमा गएर बस्न सक्छौ। त्यस्तो केही गाह्रो मान्नु पर्दैन। बरु म मेरो बुवा आमालाई राम्रोसँग सम्झाउँछु।
होइन, तपाईँ त्यहाँ आउनुभयो, मलाई छुटाउनु भयो, यति सहयोग त गर्नुभयो। तपाईँसँग त मलाई त्यति अप्ठ्यारो लाग्दैन, तर तपाईँको घरमा बुवा मम्मी हुनुहुन्छ, उहाँसँग चाहिँ अलि अप्ठ्यारो लाग्छ। फेरि तपाईँको बुवा मम्मीलाई हामी दुईजनाको बिहे नभएको भएर एक किसिमको नराम्रो पनि लागेको हुनसक्छ। त्यसैले अहिले नै तपाईँको घर जानलाई त्यति उपयुक्त ठानिनँ।
अब के गर्छौ त तिमी? बरु तिमी घर जाऊ, म घरसम्म छोडिदिन्छु।
घर त कसरी जानु, मलाई त एकदमै डर लागिरहेको छ।
त्यसो भए तिमी होटेल छोडेर हिँडेको कुरा घरमा थाहा भयो कि भएन त?
त्यो त मलाई थाहा भएन, तर सौतिनी आमाले दिनको एकपटक चाहिँ होटल साहुलाई फोन गर्नुहुन्थ्यो। दिउँसोतिरै फोन गरिसक्नुभयो होला। पक्कै पनि होटल साहुले तेरो छोरी यहाँ छैन भनेर भनिसक्यो होला।
अब अरू कुरा केही पनि नसोच रुबिना, खुरुक्क घर जाऊ।
आज त म घर जान्न दीपक, अहिले त अँध्यारो पनि हुन लागिसक्यो। अहिले त सौतिनी आमाले राति राति किन आएको भनेर फेरि कुट्नुहुन्छ। बरु भोलि बिहानैतिर जान्छु। भोलि बिहानै घर गएर हाम्रो गाउँमा एउटा टङ्क बुवा भन्ने हुनुहुन्छ, उहाँसँग गएर सबै कुरा भन्नु पर्ला।
हुन्छ, त्यसै गरौली। तर यो सहरमा हामीलाई दया माया गर्ने कोही पनि छैन। तैपनि हामी यतै प्रतीक्षालयमा बसौँ। म तिमीलाई यस्तो दुःखको अवस्थामा एक्लै छोड्न सक्दिनँ। भोलि बिहान तिमीलाई घर छोडेर मात्र म घर फर्किन्छु।
होइन दीपक, मलाई जस्तो सुकै दुःख कष्ट आए पनि मैले सहन जानेकी छु। नसोचेको कुराहरू पनि भोगिरहेकी छु। तपाईँको घरमा बुवाले के भन्नुहुन्छ? तपाईँ घरमा नआउँदाखेरि तँ कहाँ गइस् के गरिस् भनेर भन्न सक्नुहुन्छ। त्यसैले तपाईँ यहाँबाट घर जानुहोस्, तपाईँलाई भोलि अप्ठ्यारो पर्न सक्छ।
केही अप्ठ्यारो पर्दैन। म तिमीलाई यस्तो अवस्थामा एक्लै छाड्न सक्दिनँ। आखिर ममा पनि त मानवता छ। म तिमीलाई यहाँबाट कतै पनि जान दिन्न।
रुबिना, मान्छेलाई दुःख पर्दा साथ दिने हो। अब यताउता केही पनि कुरा नगर। म तिमीलाई जबसम्म घर पुऱ्याएर छाड्दिनँ तबसम्म म यहाँबाट जाँदै जान्न।
भाइ, जेठी छोरीलाई त काहीँ पनि भेटेन त, अब के गर्ने?
अब के गर्ने कसो गर्ने मलाई केही पनि थाहा छैन। जसरी हुन्छ मलाई मेरो भान्जी चाहियो, नत्र भने म पुलिस केस गर्छु र तपाईँलाई लगेर थुनिदिन्छु।
हेर्नुहोस्, यसरी थुन्ने कुरा नगर्नुहोस्। मैले पनि त रुबिनाको राम्रो हुन्छ भनेर नै काम लगाइदिएकी हुँ। मलाई जहाँसम्म लाग्छ रुबिना होटलमा नभएपछि पक्कै पनि घरमा आएको हुनसक्छ। के थाहा, हामी घरमा पुग्दा नपुग्दै आएर पो बसेकी छ कि, बरु घरतिरै जाउँ न।
हो भाइ, अब रात पनि पर्न लागिसक्यो, अब हामी सिधै घर जाउँ। केही गरी छोरी घरमा आइरहन्छ भने भोलि बिहान खोज्न जाउँला नि।
ल ठिक छ, जाउँ।
दिदी, खाल्टो त खनियो, अब के गर्ने भन्नुहोस्?
अह, अब के गर्ने भनेर म तिमीलाई अहिले नै भन्दिनँ। मैले तिमीलाई अहिले नै भन्यो भनेदेखि फेरि तिम्रो ठुलो ठुलो स्वरले बोल्ने बानी छ, काम नभन्दै बिग्रिन्छ। पछि सबै कुरा तिमीलाई भन्छु, तर आज अहिले नै चाहिँ म केही पनि भन्दिनँ। पछि तिमीले आफै थाहा पाइहाल्छौ नि। सुन मीनाक्षी, हामीले यो खाल्टो खनेको कुरा कसैलाई पनि नभन नि। ल मीनाक्षी, अब घर जाउँ। जाउँ दिदी, यो यतै राख।
ए पूजा, रात पनि पर्न लाग्यो, थकाइ पनि लागिसक्यो, घर गएर फेरि भात पकाएर खानै छ। जाउँ, सटर तानेर जाउँ घर।
हुन्छ आमा, के म गएर खाना बनाउँदै गर्छु, हजुर एकछिनमा पसल बन्द गरेर आउनु न त।
नै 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 नै, एक्लै पसल बन्द गर्नु त गाह्रो हुन्छ मलाई, सटर तान्नै सकिन्न। बरु सासु बुहारी दुवै मिलेर सटर तानौँला, पसल बन्द गरौँला, अनि सँगै घर जाउँला। छिटो गर बरु तँ चाहिँ।
हुन्छ आमा, त्यसो भए तपाईँ एकछिन बस्दै गर्नु, म यति भाँडा बलिसक्छु अनि जाउँला।
अलि छिटो गर है, भोक पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ है मलाई। ल है, बत्ती पनि निभाइ मैले सकेन।
सक्यो आमा।
मैले भनेको होइन, ढोकामा त चुकु लगाइराखेको छ त, भान्जी आएकी छैन नि त।
यतै आएर वरपर कतै गएकी हो कि, टङ्क बागतिर गइरहेको छे, त्यतै पो गई कि। ल ममता, तिमी ढोकासोका खोलेर खाना बनाउने तयारी गर। भाइलाई पनि भोक लाग्यो होला, मलाई पनि एकदमै भोक लागिरहेछ। अब केही गरी छोरी घरमा आएन भने हामी सबैजना भोलि बिहान 4 बजी उठेर छोरी खोज्न जानुपर्छ।
हुन्छ।
यति रातिसम्म मेरी भान्जी कहाँ गइन् होला? ए भगवान, मेरी भान्जीले त्यस्तो केही पनि सङ्कट नआओस्, राम्रो होस्। मेरी भान्जीलाई त्यस्तो नराम्रो केही पनि नहोस्। हे भगवान।
रुबिना,
हजुर।
मैले अलिकति खानेकुरा ल्याएको थिएँ।
ए हो र?
मसँग अलिकति पैसा थियो, मैले जे भेटेँ त्यही ल्याएँ। अब हामी खाउँ है, पहिला जस्तो खाउँ है।
तपाईँ खानु न पहिला।
होइन, खाऊ न।
दीपक सुन्नु न, मलाई त त्यो होटलको मान्छे लिन आउँछ कि खोज्न आउँछ कि भनेर एकदमै डर लागिरहेको छ।
आउँदैन रुबिना, तिमी ढुक्क भएर बस। रुबिना, अब एउटा चाहिँ यो तिमी खाऊ ल।
तपाईँ खानु।
होइन, तिमी खाऊ न।
होइन होइन, तपाईँ खानु न।
होइन कि तिमी खाऊ।
नै, तपाईँ खानु।
त्यसो भए तिमी आधा खाऊ, म आधा खान्छु ल। ल रुबिना, अब त्यतिर छौँ है।
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हो खास तिमी ए माया। जसलाई मन पराउँछु
ए तिमीहरूले त खाना नि खाइसक्यौ?
अँ दिदी, हामीले त खानासाना खाइसक्यौँ। आज त फेरि धेरै नै थकाइ पनि लागेको छ, अब त हामी सुतिहाल्ने हो।
के गर्यौ र त्यस्तो एकदमै थकाइ लाग्ने काम?
त्यस्तो केही होइन दिदी, यसो यताउति निस्केका थियौँ, एकदमै थकाइ लागेको छ। अब हामी यति भाँडा माझेर सुतिहाल्छौँ।
ल ल, अब हामी त भर्खरै आएको छौँ, खाना पनि पकाउन बाँकी छ, खाना पकाउनतिर लाग्नु पर्यो। जाउँ आमा।
ल दिदी ल।
दोर्जे ल है खाना पाक्यो, आउनु खान दुवैजना।
बाबु हिँड्नुहोस्, खाना खान जाउँ।
मलाई खाना खान मन छैन भिनाजु, भोक पनि लागेको छैन। तपाईँहरू खानुहोस्। मलाई त भान्जी हराएकोमा एकदम पिर लागेको छ, खाना हेर्न पनि मन छैन। मलाई त एकदमै भान्जीको मात्र याद आइरहेको छ।
पिर त हामीलाई पनि लागेको छ नि, जति पिर परे पनि के गर्नु, खाना त खानुपर्छ।
भिनाजु, मलाई राम्रोसँग थाहा छ कि तपाईँको मनमा कति पिर परेको छ भनेर। मैले राम्रोसँग बुझेको छु। तपाईँले मुखले ठिक्क पार्नु पर्दैन। जानुहोस्, तपाईँलाई खाना मन लागेको छ भने गएर खानुहोस्, मलाई खाना मन छैन।
ल ल त्यसो भए तपाईँलाई खानै मन छैन भने म के भन्नु।
सुबिना आइज है त पनि खाना खान। खाना सेलाइसक्यो, आउँदैनन् अहिलेसम्म। बस खा। अनि दोर्जे किन नआएको? दोर्जे अनि खोइ त तिम्री छोरीहरूको मामा खाना नखाने रे?
बाबु खाना खानुहुन्न रे।
नखाए के गर्नु त, बोलाएको हुँदै हो। हामीलाई त भोक लाग्छ, खान्छौँ हामी। खाऊ टन्न।
दादा।
मीनाक्षी हिँड जाऊ। कहाँ जाने हो र अस्मिता दिदी? हिँड भनेपछि खुरुक्क हिँड न, उठ। ल एकछिन पख त। पूजा दिदी, पूजा दिदी,
हजुर।
हामी त सुत्यौँ है।
ए ल ल, म त यहाँ खाना पकाउँदैछु। अब खाना खाँदा ओर्दा मेरो त कतिखेर पो हुने हो।
रुबिना, रात धेरै छिपिसक्यो, यस्तो जाडोमा यसरी बसेर हुँदैन। मेरो काँधमा तिम्रो टाउको राखेर ढल्क।
भयो, तपाईँको काँधमा टाउको राखेर त म सुत्दिनँ, मलाई त अप्ठ्यारो लाग्छ।
त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन रुबिना, आऊ ढल्क।
होइन बिनाजु, म सुत्दिनँ, म यतै पल्टिन्छु। मलाई त तपाईँ घरभित्र पस्न पनि मन लागेको छैन र तपाईँ घरको पानी पनि पिउन मन लागेको छैन। मलाई त यति रिस उठेको छ नि, आजको रात म चुप्प लाएर बस्छु। तर भोलि बिहान सूर्य उदयसँगै मेरो भान्जी भेटिनँ भने मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। आज त रात छिप्पिन लागिसक्यो, तपाईँहरूसँग म बहस गरेर बस्दिनँ, तपाईँहरू गएर सुत्नुहोस्।
ममता, जाऊ त बाबुलाई ओढ्ने ओछ्याउने यहीँ ल्याइदेऊ। बाबु, यसरी खानै नखाएर त के गर्ने? छोरीको चिन्ता त हामीलाई पनि लागेको छ नि।
बिनाजु, अब म तपाईँसँग बहस गर्न चाहन्न। तपाईँसँग रिसाएर नि मैले के गर्नु? तपाईँकै घरमा तपाईँकै कुरा चल्दो रहेनछ। भान्जीहरूको बारेमा, घर व्यवहारको बारेमा, तपाईँकै बारेमा तपाईँको सल्लाह चल्दो रहेनछ। यो घरमा त ममताको मात्र हुकुम चल्दो रहेछ। त्यही भएर म तपाईँसँग रिसाएको। भान्जी पनि कहाँ गएकी हुन्? मलाई त एकदमै तनाव भइरहेछ। अब के गर्नु? भान्जी हराउनुमा तपाईँको दोष छैन, त्यही ममताको दोष छ। अब त्यो कुरा भोलि नै थाहा हुन्छ।
ल भाइ, राम्रोसँग सुत्नु है।
हुन्छ।
अस्मिता दिदी, तपाईँले यो खाल्टो किन खन्नुभयो भनेको त यो सामान यहाँ पुर्नलाई पो रहेछ है।
सामान पुर्नलाई होइन मीनाक्षी, सामान लुकाउनको लागि चाहिँ हो। अब हामीले यो सामानहरू यहीँ राखेर हामीलाई के के सामान चाहिन्छ, के के आवश्यक पर्छ, राति राति आउने लिएर जाने गर्नुपर्छ। तर मीनाक्षी, आज चाहिँ जसरी भए पनि तिनीहरूको पसल चाहिँ खाली गरेरै छोड्नुपर्छ। यो सबै सामानहरू यही खाल्टोमा हालौँ अनि अरू अरू सामान पनि लिन जाउँ। पसलमा धेरै सामानहरू छ, त्यहाँ भएको सबै पसलको सामान यहाँ ल्याएर पुर्नुपर्छ अनि त्यो पसल खाली गरिदिनुपर्छ। तिनीहरूको पसल खाली गरेर भएको जति सबै सामान ल्याएर यहीँ पुरिदिनुपर्छ।
ल ल दिदी, हुन्छ।
ल यहाँ डोको बिसाएर हालिहाल।
दिदी, यो सामान त पुर्नुपर्छ होला त।
एकैचोटि पुऱ्याउन कि अरू पनि धेरै सामान छ, पहिले लिएर आऊ न।
ल ल।
पूजा, ए पूजा,
हजुर।
यहाँ त एकचोटि
किन आमा?
हेर्न, पसलमा उठ बस यताउति गर्दा साह्रै जिउ थाकेको छ। फेरि घरैमा पनि खाना खाँदा ओर्दा ढिला भइहाल्यो, कस्तो खुट्टा दुखिरहेछ। अलिकति तेल लगाइदिनु, म सुत्छु।
हुन्छ आमा, म तेल लिएर आउँछु।
पूजा जा, तँलाई पनि थकाइ लाग्यो होला, तँ पनि गएर सुत्जा। भयो।
आमा म गएँ।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला।
सागर सरी चोखो माया तिमीलाई दिउला, सागर सरी चोखो माया तिमीलाई दिउला।
ल मीनाक्षी, देख्यौ त मेरो आइडिया? अब हामीले सबै सामान ल्याएर त पुर्यौँ, दालचा फुटाएर पसलको सामान ल्याएर सबै यहाँ गाडौँ। अझै हामीले त्यहाँ बाँकी रहेको अरू सामान पनि ल्याएर यहाँ गाड्नुपर्छ, अनि कसैले थाहा नपाउने गरी सुटुक्क गएर सुत्नुपर्छ। अब यति भएपछि कसैलाई पनि थाहा हुँदैन कि हामीले पसलको सामान चोरेको भन्ने। त्यो पूजेलाई पनि ल अब हामी सुत्यौँ है भनेर भनेका छौँ, केही पनि त्यस्तो पिर लिनु पर्दैन मीनाक्षी।
हो दिदी, तपाईँले त खतरनाक आइडिया लाउनु भयो, मैले त यो अलिकति पनि सोचेकी थिइनँ।
ल मीनाक्षी, बाँकी अरू सामान पनि लिएर आऊ अनि एकैचोटि पुऱ्याउँ। जाउँ।
जाउँ दिदी।
ममता, छोरीहरूको मामा त बाहिर रिसाएर बसिरहेछ, त्यसले त तिमीलाई छोड्दै छोड्दिन भन्छ।
त्यही त दोर्जे, झन् छोरी पनि हराएकी छ, कहाँ गएकी हो, त्यसले किन यस्तो गरेकी हो? यहाँ मामा चाहिँ भने रिसाएर मर लागिरहेछ। दोर्जे झन् भोलि बिहान त के गर्छ होला, कसो गर्छ होला, मलाई त कस्तो डर लागिरहेछ।
त्यही त भनेको ममता, भित्र आउनुहोस् बाबु खाना खान भन्दा पनि म तिमीहरूको घरभित्र छिर्दिनँ र तिमीहरूको घरको म खाना त के पानी पनि खान्न भन्छ।
यहाँ दोर्जे छोडिदेऊ, नखान देऊ, अब सुतौँ, जे हुन्छ भोलि बिहानै हुन्छ, टेन्सन नलेऊ, सुत।
ओहो, पसल त सुनसान छ त, चोरी भएछ क्या? एकपल्ट गीता देवीलाई फोन लगाइदिनु पर्यो।
हेलो,
तपाईँ गीता काकी होइन? तपाईँको पसल त चोरी भएछ त।
के रे? के भन्नुभयो? मेरो पसल चोरी भयो रे? अनि के भन्दै हुनुहुन्छ तपाईँ?
हो, म केही सामान चाहिएर यहाँ पसलमा आइरहेको थिएँ, पसल त लथालिङ्ग पो छ त काकी।
ल ल, म आइहालेँ। पूजा, ए पूजा,
के भयो आमा, किन आत्तिनु भयो?
पसल चोरी सकेर छिटो हिँड्नु।
पसल चोरी भयो रे? के भन्दै हुनुहुन्छ?
अँ छिटो आइज।
मीनाक्षी, पसल चोरी भएको कुरा हामीले छुच्ची सासूलाई कसले भने त? हेर त त्यहाँ दुईजना दौड्दै गए त। अब त्यहाँ पसलमा पुगेपछि थाहा हुन्छ, अनि तिन छक्क पर्छन्।
छक्क मात्र हो र दिदी, ती छुच्ची सासु त बेहोस भएर त्यहीँ ढल्छिन्।
गएछ त मान्छे त। दोर्जे, दोर्जे बाहिर आऊ त।
के भयो ममता?
खोइ त तिम्री छोरीहरूको मामा त छैन, कहाँ गयो?
बिहानै उठेर घरतिर गयो कि?
घरमै गएको भए त राम्रै हुन्थ्यो नि, यहाँ बसेर टर्चर दिइराखेको थियो।
अब टचर त दिने भइगयो नि ममता, भान्जीहरू भनेपछि हुरुक्कै हुन्छ।
निकै हुन्छ थुक्क नभए भान्जी। यो ओछ्यान उठाएर भित्र ल्याऊ।
ल
हेर्नु टङ्कबा, भान्जीहरूले पहिला मलाई केही पनि भनेन। बिचरी भान्जीहरूलाई त सौतेनी आमाले दुःख दिनुसम्म देखिरहेछ। हेर्नु त टङ्कबा, घरमा चाहिँ झुट बोलेर ब्युटी पार्लरमा काम सिक्न राखिदिन्छु भनेर सहरको होटेलमा लगेर राखिदिएको रहेछ। त्यहीँबाट भान्जी हराएपछि म त तनावमा छु।
हेर बाबु, तिम्रो भान्जीलाई तिनीहरूले दुःख दिनुसम्म दिएका छन्। मैले त यो कुरा तिमीलाई नै भेटेर भन्छु भन्ने सोचेको थिएँ। फोन गरेर भनौँ भने तिम्रो फोन नम्बरै थिएन मसँग। अब कसरी चाहिँ तिमीलाई भन्ने भनेर सोचेको थिएँ, धन्न तिमी नै यहाँ भेट्न आयो। अब तिम्रो ठुली भान्जी कहाँ गएकी हुन्, पहिला ठुली भान्जीलाई खोज्नु पर्यो। तिमीले साँच्ची नै भान्जीहरूलाई माया गर्छौ भने मैले भनेको मान, भान्जीहरूलाई यहाँ राख्दै नराख। तिमीले भान्जीहरूलाई यहाँ राखेर कामै छैन। त्यो ममता भन्ने त राक्षसनी नै रहेछ। अब त्यो कहाँबाट आएर त्यो सोझो दोर्जेलाई फसाइदियो। दोर्जे त फसेकै हो बाबु। अहिले त्यो ममताले ती दुईटी छोरीहरूलाई नोकर्नी जस्तो बनाएर दिनु दुःख दिएछ, काममा दलाकी छ। त्यति मात्रै हो र बाबु, खान पनि नदिने, स्कुल जान पनि नदिने, यतिसम्म यातना दिएर ठगेर खाएर बसेको छ कि यस्तो त मैले अहिलेसम्म कहीँ देखेको थिएन। त्यो ममता भन्ने आइमाई त कामै नलाग्ने छ है बाबु। भान्जीहरूलाई यहाँ राख्दै नराख, तिमीले उतै लिएर जाऊ।
पहिला त भान्जी खोज्नु पर्यो। यदि भान्जी भेटिन् भने म यहाँ राख्दै राख्दिनँ, म आफैसँग लिएर जान्छु।
हुन्छ बाबु, खोज्न त परिहाल्यो नि, बरु खोज्न हामी पनि जाउँला।
हुन्छ टङ्कबा, अब हामी सबैजना मिलेर भान्जीलाई खोज्नु पर्यो। अहिले म पनि लाग्छु।
ल ल बाबु, मलाई पनि अलिक ग्यास्ट्रिक छ, यसो तातो बनाएर चाहिँ खाइहाल्नु पर्यो। त्यसपछि तपाईँहरूसँग म पनि खोज्न जान्छु।
हुन्छ।
पूजा, हाम्रो सामान त केही पनि छैन पूजा, सब बर्बाद भयो।
गरेर खाएको कतिलाई जलन भएको रहेछ, कतिलाई डाह भएको रहेछ। हाम्रो पसलको यस्तो हालत बनाइदिएछन्। हामीले यहाँ पसल राख्दाखेरि गाउँलेहरूलाई पनि त सहज भएको थियो नि। यो पसल फोर्नेको त हात भाँचिहालोस्, सात जन्मसम्म पनि शान्ति नहोस्। हे भगवान, यो पसल जसले चोरेको छ नि त्यसलाई कहिले पनि राम्रो नहोस्।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस